हामी धेरै जसो मान्छेले चाहिँ खल्ला जमिन भएको हिसाबले र डुबान पर्छ, त्यो हिसाबले हामी चाहिँ यही छर्रो प्रविधिबाट रोप्छौँ भन्ने आशा गरिरहेछन् होइन।
हजुर। ए, अब हाम्रो प्राविधिक पनि हुनुहुन्छ मधुबन नगरपालिका कृषि शाखामा कृषि अधिकृतको रूपमा। अब सरले यो धान चाहिँ अलि यता आइदिनु पर्यो है। यो डि.एस.आर प्रबिधि अब हामीले थुप्रै ठाउँमा अब थ्योरीहरू पढियो होइन, देखियो, अब धेरै कुराहरू सुनिएको थियो, तर प्रत्यक्ष रूपमा चाहिँ आएर अब हाम्रै यहाँ स्थानीय ठाउँमा यो टङ्क काकाले अब काकाकोमा गरिएको छ होइन, परीक्षण गरिएको छ। यहाँलाई कस्तो लाग्यो? आफ्नो परिचय दिएर राखिदिनु न अनुभव।
नमस्कार, मेरो नाम विनय केसी, म मधुबन नगरपालिका कृषि अधिकृत। अब यहाँ हेर्दाखेरि अब नयाँ बल्ल सुरुवाती चरणमा छ यो डि.एस.आर होइन। अब यसलाई चाहिँ अब व्यापक रूपमा अब फैलाउन सकियो भने यहाँका किसानहरूको चाहिँ अब मेनली भनेको चाहिँ अब लागत कस्ट चाहिँ अब लगभग 50% देखि 80% चाहिँ लागत कस्ट चाहिँ अब घटेको देख्न पाइएको छ। र साथै अब बिउ दर पनि अलिक कम लाग्ने, अब झारहरू पनि खासै नपलाउने होइन, पानीहरू पनि धेरै भर नपर्ने पर्ने र अब ज्याला मजदुरीहरूको पनि को कस्ट रिडक्सन पनि अब धेरै हुने सम्भावनाहरू दिएको भएर चाहिँ यसमा चाहिँ अब लगभग प्रफिट चाहिँ अब धेरै नै हुने सम्भावनाहरू चाहिँ देखिएको छ लगभग।
हजुर। अब मधुबनमा धेरै किसानहरू हुनुहुन्छ जसले चाहिँ परम्परागत तरिकाले धान खेती गर्दै आउनु भएको छ र उहाँहरूले अब सँगसँगै यो धान राख्दाखेरि ब्याड राखिराख्नु भएको थियो, उहाँहरूले रोप्न पनि भ्याउनु भएको छैन होइन काका? अहिले कतिले त अब पानी नभएर, मेसिन नभएर, लेबर नभएर चाहिँ अहिले रोपाइमा पनि अझै सक्नु भएको छैन होइन?
भर्खर भर्खर एक दुई दिन भयो करिब,
भर्खरै कसैले सक्नु भएको छ, कहीँ कहीँ अझै बाँकी पनि छ,
अझ के के ठाउँमा त बाँकी पनि छ।
र अर्को एउटा समस्या के छ भने समयमा वर्षा नहुने र ब्याड राखेको ब्याड बुढो भएर बुढो ब्याड रोप्दाखेरि चाहिँ खासै गाँज नहाल्ने, जसले गर्दा उत्पादन चाहिँ घटेको हामीले पाउँछौँ।
यही हाम्रो सिरकैरामा 50-55 दिनको बिहार रोप्नुभयो बाध्यताका कारण, किन भन्दा समयमा पानी पनि पाएन, अर्कोतिर पानीको पालो पाउनु पर्यो र भने बेलामा त्यो रोपार र बाउसेहरू र त्यो के अरे मिसिनहरू पाउनु पर्यो।
बाध्यता छ। हजुर, बाउसे मेसिनहरू पाउनु पर्यो, पाइँदैन,
अब त्यो पाइँदैन, त्यसले गर्दाखेरि त्यो बिउ छिप्पियो भनेदेखि त त्यो नगाँज हाल्छ, जति रोप्यो त्यति नै हुने हो।
त्यति नै हुने हो।
त्यस कारणले गर्दाखेरि अब जस्तो मैले त्यो बिउ पछि राखेँ हुनाले ठ्याक्क भर्खर रोपेको छु, अब आज 10 दिन जति भयो। अब त्यो बिउ के अरे त्यो बिउ चाहिँ कौलो भयो हुनाले त्यो पछि मजाले गाँजा हाल्छ।
हजुर, गाँजा हाल्छ। जस्तो अब यहाँनिर चाहिँ एउटा प्रश्न आउन सक्छ, जस्तो धेरैले एउटा धानको बिउ खसेको ठाउँमा अलि हामी यहाँ चाहिँ देखाउन सक्छौँ, एउटा मात्रै बिउ खसेको, जसमा चाहिँ अहिले गाँजहरू हेर्नुभयो भने 8-10वटा गाँजहरू चाहिँ आरामले यहाँ चाहिँ धानले हालिसकेको छ यो डि.एस.आर प्रविधिबाट हेर्नुहोस् है। अब यसमा के छ भन्नुहुन्छ भने हाम्रो परम्परागत रूपमा जुन बुढो बेर्ना रोप्दाखेरि त्यसको चाहिँ ट्रान्सप्लान्ट सक भन्छ कि हामीले ब्याड उखलेर 2-4 दिन हामीले चाहिँ बिउ चाहिँ पहेँलो हुन्छ, फेरि लगेर चाहिँ रोप्छौँ नयाँ ठाउँमा। नयाँ ठाउँमा जाँदाखेरि हामी पनि अपरिचित हुन्छौँ। त्यस्तै यी बाली बिरुवाहरूको जराहरू पनि नयाँ ठाउँमा केही एक हप्ता 10 दिन चाहिँ के हुन्छ, ग्याप हुन्छ।
हजुर,
त्यसले गर्दा चाहिँ यसमा त के हुन्छ भन्दा जुन ठाउँमा रोपियो बिउ उम्रियो सोही ठाउँमा हुने भएको हुनाले यसले गाँच चाहिँ सुरुदेखि हाल्छ। त्यसले गर्दा यसमा ट्रान्सप्लान्टिङ सक हुँदैन, असर हुँदैन।
यसमा अलिकति एउटा कारण के भइदियो भने अब मलाई जुन दिन छर्नाको अघिल्लो दिन जोत्ने भन्ने थियो त्यो दिन त्यो सिड ड्रिल मेसिन आइदिएन, त्यसले माटो सुक्यो अनि जहाँ चिसो भेटाएको थियो त्यो उम्रिदिएको।
हजुर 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 हजुर।
त्यस्तै गरेर अगाडि उम्रिएकोले 20-22 सम्म गाँजा।
यो डि.एस.आर प्रबिधि हामी अहिले गर्दैछौँ मधुबन नगरपालिका वार्ड नम्बर 6 को सिरकैरामा। यसरी अहिले यो यहाँका किसानहरूले पहिला चाहिँ बिउ राखेर लागत महँगो भयो भनिसकेपछि यसको विकल्पको रूपमा हामी आज चाहिँ मधुबनमा 5 स्थानमा चाहिँ हामीले यो डि.एस.आर प्रबिधि अपनाउँदैछौँ र यो प्रबिधि एकदमै उत्साहपूर्वक रूपमा चाहिँ किसानहरूले लिनुभएको छ। उहाँहरू सबै अचम्मित पर्नु भएको छ र यो प्रबिधि हिजोको छरुवा विधिलाई आधुनिक मेसिन औजारहरूले सम्भव बनाएको छ। यसमा ट्र्याक्टर 55 एचपीको ट्र्याक्टरमा तपाईँको पछाडि पिटिओ मार्फत यो चाहिँ सिड ड्रिल मेसिन लाग्छ र त्यसमा मल र बिउ एकैचोटि खसालिन्छ र त्यसले निश्चित दूरीमा यहाँनिर चाहिँ तपाईँको धानहरू खसाउँछ। यो अहिले हेर्नुभयो भने धान यहाँ चाहिँ खसालेको छ र मलहरू पनि यहाँ खसालेको छ र यसरी अब यो झार नआओस् भन्नका लागि हामीले यहाँ चाहिँ हर्बिसाइडहरू चाहिँ प्रयोग गर्छौँ र प्री इमर्जेन्स हर्बिसाइड हुन्छ र पछि हामी पोस्ट इमर्जेन्स हर्बिसाइड पनि प्रयोग गर्छौँ। यसमा अहिले 5वटा भेराइटीहरू हर्दिनाथ 3, हर्दिनाथ तपाईँको चाहिँ हर्दिना चाहिँ 6, चैते 5, त्यसै गरी चाहिँ हाइब्रिड नेपाली हाइब्रिड जात गरेर चाहिँ 5वटा जातहरू हामीले ट्रायल गर्न गइरहेका छौँ। यसरी चाहिँ अहिले हामी यहाँनिर धान रोप्ने स्थानमा छौँ। यहाँ किसानहरूको उत्सुकता सिरगैडामा छ। यो अहिले टङ्क ओली काकाको चाहिँ फिल्डमा छौँ भने चाहिँ हाम्रो मेसिन चाहिँ उपलब्ध गराउनु भएको छ कृष्णचन्द्र हरिचन्द्र यादव गुलरिया सिरगैडाको चाहिँ कस्टम हायरिङ सेन्टरबाट। र हामीलाई यो प्रविधिको लागि इरी नेपालबाट चाहिँ सहयोग भएको छ। इरी भन्ने संस्थाले बिउ, त्यसै गरी चाहिँ प्रबिधी र साथसाथै चाहिँ विषादी र मेसिनमा लाग्ने लागत चाहिँ उपलब्ध भएको छ भने यसरी चाहिँ हामीले काम गर्दैछौँ। साथीहरू हेर्नुहोस्, अब लागत बढेको छ, लागतलाई न्यूनीकरण गर्ने उपायहरू चाहिँ हामीले खोज्नु छ। जलवायु मैत्री प्रविधिहरू चाहिँ हामीले भित्र्याउनु पर्नेछ। र यति बेला हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्छ, काम गर्ने जनशक्ति छैन। त्यस कारणले चाहिँ हामीले अब यो कामलाई आगामी दिनमा यस्ता ट्रायलहरू अझै धेरै गर्ने, किसानहरूलाई यो प्रविधिबाट गएर चाहिँ धानको लागतलाई न्यूनीकरण गर्ने तरिकामा चाहिँ हामी जान खोजिरहेका छौँ। र यो नमस्ते, आज धान रोपाइ रहेको छ इशान कृषि पशुपन्छी फर्मको। यो धान रोपाइ सन्दर्भमा म तपाईँहरूलाई केही आधारभूत कुराहरू, केही जान्नुपर्ने कुराहरू र यो हिलेबाट र धुलेबाट र त्यसै गरी चाहिँ नयाँ नयाँ प्रविधिहरू आइसकेका छन् र अब हामीले हाम्रो जमिनलाई बढीभन्दा बढी उत्पादन कसरी लिन सकिन्छ, यो हिले विधिबाट चाहिँ रोपिनेमा के कस्ता चाहिँ पक्षहरू छन् भने धुले बाढमा के कस्ता पक्षहरू छन् ती सम्बन्धी कुराहरू चाहिँ राख्न चाहन्छु। म चाहिँ एकराज ओली, कृषिकर्मी, कृषि प्राविधिक, मधुबन कृषि शाखाको प्रमुख, इशान कृषि पशुपन्छी फर्मको व्यवस्थापक। यहाँहरूलाई यो आज हामीले धान रोप्ने जमिनको तयारी गरिरहेका छौँ। र यो सर्वप्रथम हामीले धान रोप्नका लागि दुई मेथड छ। एउटा चाहिँ हाम्रो छरुवा विधि, जुन छरुवा विधिलाई आज भोलि मेसिन र औजारको सहायताले लाइनमा लगाउने, त्यसलाई चाहिँ डाइरेक्ट सिडेड राइस DSR भनेर भनिन्छ। त्यो चाहिँ कम लागतमा खेती गर्न सकिन्छ। त्यसका विविध फाइदाहरू छन्, पानी कम लाग्ने, त्यसै गरी चाहिँ जग्गा हिलाउनु नपर्ने, ब्याड राख्नु नपर्ने, बिउ उखल्न नपर्ने र त्यसका बेफाइदामा चाहिँ झारहरू चाहिँ बढी आउने समस्याहरू रहेका छन्। र अहिले परम्परागत तरिकाले हामीले गर्दै आएको अर्को छ ब्याड, नर्सरी ब्याड राखेर गरिने रोपाइलाई हामी हिले विधिबाट चाहिँ गरिने रोपाइ भनेर भन्छौँ। हिले विधि अन्तर्गत चाहिँ हाम्रो पहिला धानको बिउ राख्ने, नर्सरी राख्ने, 18 देखि 22-25 दिनको चाहिँ बेर्नाहरू तयार भइसकेपछि हामीले चाहिँ जमिनलाई जोतखन गरेर यसमा मल खादहरू चाहिँ राखेर हामीले चाहिँ जग्गालाई मजाले।
युट्युबमा हामीले रेकर्ड गर्ने आइडिया सिकाउनुहोस् है।
नमस्कार नमस्कार सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई नमस्कार। म एकराज ओली, कृषि प्राविधिक। आज हामी यहाँहरूलाई यो DSR प्रविधिबाट धान खेती गरिरहेको प्लटमा आज हामी 40औं दिनमा छौँ र यहाँनिर चाहिँ हाम्रो धान खेती गरिरहनु भएको जो परीक्षणमा चाहिँ सहभागी किसान हुनुहुन्छ, त्यसै गरी चाहिँ यता हाम्रो वडा सदस्य यो मधुबन नगरपालिका वार्ड नम्बर 6 सिरगैडाका चाहिँ सिरगैडा र साथसाथै यो वार्ड नम्बर 6 को चाहिँ वडा सदस्य हुनुहुन्छ भने यतातिर हाम्रो प्राविधिक सर हुनुहुन्छ। नमस्कार है।
नमस्कार नमस्कार।
ल, अब हामी थोरै यहाँ चाहिँ यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो धान नरोपिकन सिधै मेसिनको सहायताले DSR प्रविधिबाट चाहिँ लगाएको धान हामी देखाउँदैछौँ दृश्यमा। यो 40 दिनको भएको छ। यतातिर चाहिँ हेर्नुहोस्, यो 40 दिनको धान चाहिँ यहाँ 13 कट्ठा जमिनमा अहिले लगाइएको छ। यो धान लगाउँदाखेरि धेरै यहाँ चाहिँ उत्सुकता थिए र किसानहरूले धेरै यसलाई चाहिँ फरक तरिकाले बुझिराख्नु भएको थियो। अहिले कसरी बुझिराख्नु भएको छ त्यो कुराकानी गर्छौँ। यतातिर साथसाथै यो DSR गरेको 4 दिनपछि नर्सरी राखेर लगाएको धान हो यो 7 कट्ठा जमिनमा। यो अहिले उहाँले चाहिँ भन्नुहुनेछ कति लागत लागेछ, के छ र यो र यसमा चाहिँ कति फरक छ त रोपाइँ गर्दाखेरि यसमा लाग्ने लागत, यसमा जुन धान खेतमा चाहिँ झन्झटिलो प्रक्रिया र यो मेसिनबाट सिधै बिउ नराखिकन DSR प्रविधिबाट चाहिँ लगाएको चाहिँ धानमा के कति अन्तर छ भन्ने कुरा चाहिँ थोरै हामी कुराकानी पनि गर्छौँ। र हामी यो कुराकानी गर्नका लागि यहाँनिर चाहिँ हामीसँग यस फर्म अथवा यो यसका चाहिँ व्यवस्थापक हुनुहुन्छ अथवा धनी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम टङ्क ओली। म
यहाँले चाहिँ यो अब धान लगाउनु भएको छ है, यो धान चाहिँ पुरानो तरिका पनि लगाउनु भएको छ, नयाँ तरिकाले पनि लगाउनु भएको छ।
हजुर
यो दुइटैको तुलना गर्दा आज 40 दिनमा हामी पुगेका छौँ होइन।
हजुर हजुर
40 दिनमा आउँदाखेरि चाहिँ अब यहाँनिर पहिला धान लगाउँदाखेरिको एक किसिमको माहौल होइन, जुन अब टङ्क ओलीले चाहिँ अहिले त अल्छी पारा गर्यो, ब्याड नराखिकन सिधै धान रोप्दैछ भन्ने एक किसिमको चाहिँ गाउँघरमा एउटा चर्चाको विषय बन्यो। र अहिले यहाँ चाहिँ हाम्रो वडा सदस्य पनि हामीसँग हुनुहुन्छ, उहाँले पनि केही कुराहरू चाहिँ राख्नुहुनेछ यो हेरिसकेपछि। र यो अहिले कस्तो पाउनु भएको छ नि हजुरले लागतको हिसाबले र साथसाथै यो हजुर खेतमा कति पस्नुभयो होइन, यो यसरी चाहिँ हिलो बनाएर चाहिँ रोप्दाखेरि कति दुःख गर्नु पर्यो र यो तरिकाले गर्दाखेरि के कति मेहनत गर्नु पर्यो, त्यो अलिकति प्रस्ट्याइदिनुहुन्थ्यो कि भनेर।
धन्यवाद छ एकराज सर। अब यो तपाईँको प्रश्नहरूको उत्तर दिनुपर्दा सुरुदेखि जानुपर्छ कि भन्ने मलाई लाग्यो।
हजुर
सुरुमा यो हामी जेठ 83 गते यो धान डि.एस.आर प्रविधि अनुसार रोप्दा अथवा छर्दा अब त्यसको 5-7 दिनपछि अलिअलि उम्रिन थाल्यो। त्यसको 10-12 दिनपछि अलिअलि उम्रियो, पानी पनि आएन।
हजुर
अब बोरिङबाट पानी लगाउँ कि के गरौँ भन्ने अन्त पानी अहिले नलगाउनुहोस् भन्ने खालले पनि भयो, आकाशबाट पर्न सक्छ, खल्लामै बिग्रिन सक्छ भन्ने भयो। त्यसले गर्दा त्यो बेलामा यहाँ हिँड्ने किसानहरूले सुरुको दिनमा त्यो चासो राख्नुमा बहुत राम्रो भयो, लगाउनको दिन थुप्रै किसानहरू जुट्नुभयो, नयाँ प्रविधि भयो। अब पछि गएर त्यसको 10-12 दिनपछि यो त हुँदैन भन्ने खालले यहाँ हिँड्ने किसानहरू अथवा आउने किसानहरूले आउँदा जाँदा यसो सल्लाह सुझाव दिनुहुन्थ्यो अनि निराश पनि बनाउनुहुन्थ्यो। तर मैले भन्ने गरेको थिएँ होइन, हिजो पनि हाम्रो पुर्खा बुवाहरूले यो बुहार गरेर पनि छर्नुहुन्थ्यो, एउटा हिलाएर छर्नुहुन्थ्यो। बुहार पनि अब पहिलाको परम्परागत अनुसार एउटा हिलाएर हुन्थ्यो, एउटा पाखे धान घैया धान छरे जस्तै बुको माटोमा जसरी यो डि.एस.आर प्रविधि अनुसार हामीले छर्यौँ त्यसै गरेर पनि छरिन्थ्यो भने धान भइहाल्थ्यो भने अहिले नहुने त कुरै छैन।
हजुर हजुर
तपाईँहरू अब रोप्न बित्तिकै भर्खर यहाँ धान उम्रेकै छैन, अनि कहाँ तपाईँले धानको गाँजो रोपे जस्तो हरियो खोजेर हुन्छ, यसलाई त 1-1.5 महिना लाग्छ भनेर मैले भन्ने गर्थेँ।
हजुर
त्यस कारणले अहिले हेर्दाखेरि आउनुहुन्छ किसानहरू टाढाटाढाबाट, वार्ड नम्बर 5तिरबाट पनि आउनु भएको छ, मधुबनबाट पनि, के अरे मधुबनको 4 नम्बर वार्डबाट आएर हेर्नु भएको छ।
हजुर
अर्को साल त मैले पनि यो गर्ने हो भनेर यहाँ चाहिँ केही सल्लाहहरू पनि लिएर जानुभएको छ, केही सुझावहरू पनि दिनुभएको छ।
हजुर
म उहाँहरूलाई पनि धन्यवाद दिन्छु र यसलाई पछ्याउनका लागि पनि अनुरोध गर्न चाहन्छु। तर अब यहाँ हजुरले भन्नुभयो अब यो प्रबिधी डि.एस.आर प्रबिधी र यो अनुसार अब यो हिसाब गर्दा अहिलेसम्म मैले हिसाब राखे अनुसार अब यो 13 कट्ठामा
हजुर
अब यो के अरे मजदुर ट्र्याक्टर यताउता सबै गर्दा 6000मा अहिलेसम्म लगानी भएको छ।
यो 13 कट्ठा जमिनमा डि.एस.आर प्रविधिबाट गर्दाखेरि 6000 रुपियाँ चाहिँ यसमा लगानी भएको छ।
गर्दाखेरि मल त्यो वार बाहेक होइन 6000 रुपियाँ खर्च भएको छ यो मजदुरहरूको अथवा ट्र्याक्टरको।
हजुर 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 हजुर
अब यतापट्टि यो 7 कट्ठा जमिनमा अहिलेसम्म 12,000 रुपियाँ खर्च भइसकेको छ।
ट्र्याक्टरको जोताइ। हजुर हजुर 7 कट्ठामा।
12,000 जोताइ, रोपाइ र त्यो बिउ काट्ने अनि तिनलाई अब चिया नास्ताहरू गरेर अब आफ्नो खर्च त छोडेर हो फेरि आफ्नो, किन म जसरी लागिरहेको छु, मेरो दाइ पनि लाग्नुभयो, मेरो परिवार भाउजूहरू पनि लाग्नुभयो, उहाँहरूको मजदुर जोड्ने भन्दा 14-15 हजार भइसक्यो।
हजुर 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 भइसक्यो है।
त्यस कारणले अब धेरै अन्तर छ।
हजुर हजुर
अब मात्रै के हो भने मेरो अलिकति आशंका के छ भने धान त रोपेभन्दा कम हुँदै हुँदैन, यो त परिणाम यसो झल्को देखाइसक्यो।
हजुर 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 हजुर
तर अब यो खल्ला खेत भए हुनाले अनि पछि अहिले वर्षा भएको छैन, यसले त एउटा ठुलो सहयोग गर्यो होइन यो धानलाई।
हजुर हजुर गर्यो। हजुर हजुर हजुर
त्यस कारणले पछि कहीँ भदौ असोजतिर ठुलो वर्षा भइदिएर डुबान भएर धान पसाउने बेलामा कहीँ कतै दुःख दिन्छ कि भन्ने एउटा आशंका छ।
हजुर हजुर दुःख दिन्छ कि भन्ने छ। हजुर
नत्र भने धान मजाले हुन्छ, रोपेभन्दा कम हुँदैन।
हजुर
म त यसमा
च्याउ।
ढुक्क छु।
हजुर हजुर
र यो अहिले धेरै किसानहरूले आउने जाने ओहो गजब भयो धान, आहा ल यही हो, अब अर्को साल गर्ने तरिकै यही हो, ठिक छ भन्नुभएको छ।
हजुर हजुर गर्ने हजुर हजुर हजुर
हाम्रो यहीँ सदस्यजी पनि हुनुहुन्छ, उहाँले पनि थुप्रैलाई कन्भिन्स गर्नुभएको छ।
हजुर उहाँ छ।
आफूले पनि अर्को साल यही विधि अनुसार।
हजुर
अब यो अलिकति मिसिनले, यो सिड्रिल मिसिनले अब यो परीक्षण के अरे परीक्षणको रूपमा भए हुनाले नजिक नजिकबाट घुम्नु पर्दाखेरि धेरै अलिकति खाली ठाउँ राख्यो।
हजुर हजुर हजुर
तर अब आफ्नै हिसाबले हाम्रा पुरानो तरिकाले पनि यसलाई गर्न सकिन्छ, अझ खर्च घटाउन सकिन्छ भन्ने खालका सुझाव सल्लाहहरू आइरहेछन्।
हजुर आइरहेछन्। ए
त्यस कारणले अब यो अहिलेसम्म हेर्दा एकदमै राम्रो छ।
एकदम राम्रो छ। यो चाहिँ बर्खे धान हर्दीनाथ 3 रहेछ है।
हजुर, हर्दीनाथ थिए।
यो हर्दीनाथ 3 भन्ने जात हो, हेर्नुहोस् यतातिर देख्न सक्नुहुन्छ। यो चाहिँ आज 40औं दिनमा यत्तिको भएको छ र धान चाहिँ अब यसमा झार चाहिँ छैन, एकपटक यसमा हर्बिसाइड हानिएको छ र यसलाई अहिले चाहिँ झार नआओस् भन्नका लागि पानी पनि तल्याउने काम भएको छ। र साथसाथै यतातिर हाम्रो छिमेकी र साथसाथै ओडाको सदस्य पनि हुनुहुन्छ र यो धान परम्परागत रूपमा धान खेती गर्नेमा उहाँले पनि गरिराख्नु भएको छ। यो कस्तो पाउनु भएको छ सदस्यज्यू? यो आफ्नो परिचय दिएर राखिदिनु न नाम।
हजुर धन्यवाद एकरा सरलाई। नमस्कार, मेरो नाम रामदास चौधरी हो। म मधुबन नगरपालिका वार्ड नम्बर 6 को वार्ड सदस्य पनि हो।
हजुर
र म चाहिँ हाम्रो चाहिँ यो डिआर प्रविधिबाट चाहिँ छर्नुभएको छ हाम्रो सन्ध्यार ताङ्कौलीज्यू होइन, उहाँको सन्ध्यार पनि हो।
हजुर हजुर
र पहिला सुरुमा छर्दा पनि म उहाँलाई भनिरहेको थिएँ कि हाम्रो बाउबाजेहरू पहिला चाहिँ छरुवा हातले छर्थे, त्यसले हातले छरेर सुनेको कुरो है, हातले छरेर चाहिँ एकदम राम्रो हुन्छ भनिरहेको थिएँ।
हजुर हजुर हजुर
तर अरू साथीहरू चाहिँ भर्खर उम्रिने उनीहरूलाई चाहिँ हाम्रो पूर्व गाविस सदस्य ताङ्कौलीज्यूलाई उहाँलाई आश्वासन दिन्थ्यो, अब चाहिँ बेकार तपाईँले त्यत्रो खर्च गर्नुभयो हुन्न भनिराखिरहेको थिएँ। तर चाहिँ किनकि मैले बाउबाजेको कुरो सुनेर चाहिँ पक्कै ढुक्कका साथ हुन्छ भनिरहेको थिएँ।
हजुर हजुर
तर अब नपट्याए जस्तो मान्छे अचम्मै परिरहेछन् होइन।
हजुर
अब उहाँले भनिसक्नु भएको छ कि चाहिँ मैले 13 कट्ठामा चाहिँ 6000 लगानी र चाहिँ 7 कट्ठामा कति 14,000सम्म मेरो लगानी खर्च भयो होइन। त्यहीबाट अब चाहिँ किसानहरू अब चाहिँ विशेष गरी हाम्रो चाहिँ खल्ला जमिनमा यो चाहिँ सक्सेस हुन्छ मेरो अनुभव होइन, विचार होइन।
हजुर हजुर
किनकि उच्चोभन्दा पनि खल्लामा पानी टिक्छ अनि पानीले पनि खान्न होइन।
हजुर हजुर। नमस्ते सम्पूर्णलाई नमस्ते दर्शक महानुभावज्यूहरू, सम्पूर्ण कृषिसँग सरोकार राख्ने महानुभावज्यूहरूलाई हाम्रो आज मिति 2082 साल 3 महिना 23 गतेका दिन रोपाइँको शुभारम्भ भएको छ। यहाँनिर चाहिँ अहिले हाम्रो मधुबन 9मा घन्टे समूहबाट चाहिँ रोपाइँ चलिरहेको छ। यो इशान कृषि पशुपन्छी फार्ममा हामीले यहाँनिर चाहिँ अहिले 22 दिनको बेर्ना धानको ब्याड चाहिँ यहाँ रोप्न राखिरहेका छौँ। यो चाहिँ हाम्रो राधाचार धान हो र राधाचारको बिउ उत्पादन प्लट हो र जसमा चाहिँ मूल बिउ हाम्रो सानो श्री साना किसान कृषि सहकारी संस्था लिमिटेड मधुबन 8 बर्दियाले हामीलाई उपलब्ध गराएको थियो र अहिले यहाँ चाहिँ धान रोपाइँको काम सुरु भइरहेको छ र हामीले वर्षमा 3 बाली लिइरहेका छौँ र थोरै यो धान रोपाइँको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। र हामी बोटदेखि बोटको दूरी र लाइनदेखि लाइनको दूरी 20 सेन्टिमिटर राख्नुपर्ने हुन्छ भने हाम्रो प्रति बोट 2-3 वटा चाहिँ बेर्नाहरू चाहिँ रोप्नुपर्ने हुन्छ। यहाँहरूले रोपिराख्नु भएको छ, एकदमै सिपालु हुनुहुन्छ उहाँहरू रोपाइँमा। यो हाम्रो मधुबन 9कै यो गाउँ नम्बर 13 को हाम्रो दिदीबहिनीहरूको समूह छ र उहाँहरू रोप्नमा एकदमै सिपालु हुनुहुन्छ, उहाँहरूलाई हामीले भनिरहनु पर्दैन। अहिले चाहिँ यसमा हामीले वर्षमा 3 बाली लिने गरेका छौँ, जसमा बर्खामा धान, हिउँदमा तोरी, आलु, राजमा, त्यसै गरी चाहिँ बसन्ते मकै, यसरी 3 बाली लिने गरेका छौँ। र हामीले यो मकै जेठ महिनाको 23 गते मकै भाँचेका थियौँ र आज 23 गते हामी रोप्दैछौँ। र जुन दिन हामीले मकै तोडेका थियौँ त्यही दिनै हामीले यो मकैको नलसहित हामीले यहाँ जोताएका थियौँ र यहाँ देख्न पनि सक्नुहुन्छ यो यस्तो खालको नलहरू अहिले चाहिँ यहाँ सड्ने प्रक्रियामा छ र बाली अवशेष हामीले यही नै माटोमा कुहाएका छौँ, जसले गर्दा चाहिँ यो कुहिएर मल बन्छ र हरेक बाली अवशेषहरू 113 दिन 14 दिनमा चाहिँ कुहिएर मल बन्छ। र यहाँ रोपाइँको कार्य सुरु भएको छ। यहाँ अहिले बिउ हामीले मेलोमा फिजिएका छौँ भने यसमा चाहिँ सन्तुलित मात्रामा मल खादहरू पनि हामीले प्रयोग गरेका छौँ। र यसपालि हामीले समय अभावको कारणले यहाँ कम्पोस्ट मल दिन सकेका छैनौँ र साथसाथै गत साल हामीले यसमा कम्पोस्ट मल प्रयोग गरेका थियौँ र कम्पोस्ट मल चाहिँ माटोको मुटु भएको हुनाले, प्राङ्गारिक पदार्थ थप्ने एउटा राम्रो स्रोत भएको हुनाले हामीले प्रत्येक 2-2 वर्ष 3-3 वर्षमा हामीले कम्पोस्ट मल दिनुपर्ने हुन्छ भने माटोको चेक जाँच पनि गर्नुपर्ने हुन्छ। हामीले यहाँ चाहिँ माटोको चेक जाँच पनि गरेका थियौँ र यो माटो चाहिँ एकदमै तटस्थ खालको माटो रहेको छ। हामीले यसलाई चाहिँ एकदमै विशेष ध्यान दिन्छौँ र कोसे अकोसे बालीहरूको सबै कुराहरू चाहिँ बाली चक्र अपनाएर यहाँ खेती गर्छौँ। यतातिर डिलमा मेरो ससुरो बुवा बसिराख्नु भएको छ, धान रोपाइँ कस्तो गरिरहेछन् भनेर चाहिँ हेरिराख्नु भएको छ भने यतातिर दिदीबहिनीहरूले रोपिराख्नु भएको छ। उता म्याडमले चाहिँ बिउ पछ्याउने काममा, सबैलाई पुर्याउने काममा चाहिँ लागिरहेकी छन्। म यता चाहिँ एक राजोली मधुबन कृषि शाखाको प्रमुख यहाँ चाहिँ अहिले भिडियो बनाइरहेको छु र यहाँहरूलाई देखाउँदैछु। र के छ, एकजना यो समूहको कोही दिदीबहिनीहरू बोल्नुहुन्छ जो चाहिँ यो समूह कस्तो हो, यो समूहले कसरी चाहिँ तपाईँको यहाँनिर चाहिँ रोपाइँ गर्ने गरेको छ, यसका चाहिँ फाइदाहरूको, समूह विधिबाट रोप्दाका फाइदाहरूको बारेमा।
फाइदै छ, फाइदै छ।
फाइदै छ है। के नाम हजुरको?
राजकुमारी परियार। अभी यादै जाला।
ल, समूहबाट चाहिँ राजकुमारी परियारजीले भन्नुभएको छ यो फाइदा छ।
फाइदै छ, बेफाइदा न दिदीबहिनी सबै मिलेर एकजुट।
ल एकचोटि उभिएर कुरा राखिदिनु न थोरै। ल बिउ रोप। ल
सर्वप्रथम सबैलाई नमस्कार। समूह जुटाएर समूह रोप्दाखेरि राम्रो हुन्छ। अनि आफ्नो गाउँघरको दिदीबहिनी दाजुभाइहरूलाई यति गाह्रो हुँदैन। यसरी समूह गराउँदा सहयोग हुन्छ, सजिलो हुन्छ।
अहिले रोपाइँको लागि चाहिँ कामदार पाउने समस्या छ होइन, त्यो अवस्थामा यो समूह कतिजनाको दिदीबहिनीको हुनुहुन्छ?
हजुर,
यो
हामी 16-17 जनाको छौँ।
17 जना हुनुहुन्छ है।
हजुर,
कसरी लिने गर्नुभएको छ नि यो रोपाइँको घन्टाको?
यसको 130। हजुर हजुर
130 रुपियाँ है। एकजनाको एक घन्टाको 130 र 17 जनाको समूह हुनुहुन्छ।
हजुर हजुर
ल अब यो 2000 रुपियाँ चाहिँ उहाँहरूले एक घन्टा रोपे बापत लिनुहुन्छ। अहिले यो खेताला पाउने नपाउने समस्यालाई चाहिँ मध्यनजर गरेर उहाँहरूले पहिला आफ्नो रोप्ने, समूहभित्र पनि रोप्ने, समूह बाहिर पनि रोप्ने र त्यसका लागि चाहिँ घन्टाको हिसाबले चाहिँ ज्यालामा चाहिँ यस्तो खेतालाहरू चाहिँ हाम्रोतिर पाउँछ। यो गाउँमा 3वटा 4वटा चाहिँ समूहहरू चाहिँ रहेको छ र यो समूह विधिबाट रोप्ने चलन चाहिँ यहाँ विगत 2-3 वर्षदेखि 3 वर्षदेखि चाहिँ दिदीबहिनीहरूले गरिराख्नु भएको छ। यो विधि अन्य ठाउँमा के छ यहाँहरूले कमेन्ट गर्नुहोला। र रोपाइँको सन्दर्भमा थोरै म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धान जहिले पनि रोप्दाखेरि चाहिँ यो यसको गहिराइ चाहिँ 1-1.5 सेन्टिमिटरभन्दा बढी गाह्रो हुँदैन। जति बढी तपाईँले माटोमा धसाउनुहुन्छ त्यो चाहिँ धेरै गाह्रो मानेर चाहिँ यो जाग्ने भएको हुनाले थोरै गाडिदिनु होला है।
हजुर।
जराको भाग जो माटोले समातेको भाग छ त्यति मात्रै यसलाई चाहिँ माटोमा पुरिदिनु होला र एक ठाउँमा 3वटासम्म चाहिँ रोपिदिनु होला, 3-4वटासम्म। अब त्योभन्दा बढी नरोपिदिनु होला, धेरै बाक्लो भएर धेरै धेरै फल्ने होइन। र हामीले सकेसम्म चाहिँ कलिलो ब्याड रोप्नुपर्ने हुन्छ। रोपाइँको सन्दर्भमा कलिलो ब्याड रोप्दाखेरि राम्रो हुन्छ, किन भन्दाखेरि कलिलो ब्याडले चाँडै नै माटोमा जराको विकास गर्ने र जाग्ने भएको हुनाले बुढो ब्याडभन्दा कलिलो ब्याड राख्दाखेरि यसको गाँज हाल्न सक्ने क्षमता बढी हुन्छ। त्यस कारणले चाहिँ हामीले 22 दिनको बेर्ना आज रोपिरहेका छौँ यो राधाचार धानको। र यदि मोटा धानहरूको चाहिँ 25 दिनभित्र रोपिसक्नुपर्छ भने मसिनो धानहरू चाहिँ छ भने तपाईँले 25देखि 30-35 दिनसम्म रोप्नुपर्ने हुन्छ। त्योभन्दा ढिला गरी रोप्नुभयो भने तपाईँहरूको धानले चाहिँ गाँच कम हाल्नेछ। र यसमा हामीले प्रति कट्ठा 2.5 केजीका दरले डिएपी, 1.5 केजीका दरले पोटास, 1.5 केजीका दरले युरिया अहिले प्रयोग गरेका छौँ बेसल डोजको रूपमा भने। अब 20 देखि 25 दिनमा चाहिँ छिपछिपे पानी बनाएर हामीले 2 केजी युरिया, त्यसपछि तपाईँको 200-300 ग्राम चाहिँ जिङ्क सल्फेट मिसाएर चाहिँ हामी फेरि छर्नेछौँ। र त्यसपछि आएर चाहिँ हामीले फेरि धान लगाएको 50-55 दिनमा 1.5 केजी, 1 केजी पोटास, 2 केजी तपाईँको चाहिँ युरिया मिसाएर चाहिँ यसरी सन्तुलित मात्रामा मलखादहरूको प्रयोग गरेर धान खेती गर्नेछौँ। र झार व्यवस्थापनका लागि हामीले यो रोपिसकेपछि यसरी पानी, अहिले यो 8 दिन भएछ रोपेको, यो धान जागिसकेको छ। यसरी हामीले पानी चाहिँ हामीले यहाँनिर यसरी चाहिँ तालिदियो भने झारहरू चाहिँ आउन पाउँदैन। यसरी हामीले धान खेतमा झार नियन्त्रण गर्ने तरिकाहरू चाहिँ अपनाइरहेका छौँ। यो इशान कृषि पशुपन्छी फार्ममा आज 12 कट्ठा जमिनमा यहाँ चाहिँ रोपाइँ हुँदैछ। अब यो रोपाइँ आज आज सकिनेछ र अबको 20 दिनपछि हामी फेरि पहिलो टप ड्रेसिङ युरिया मल चाहिँ यसमा प्रयोग गर्नेछौँ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई राख्दै फेरि पनि यहाँहरूलाई ज्ञानवर्धक कुराहरू चाहिँ राख्नेछु। र यस जति पनि तपाईँको कृषि प्रविधिसँग सम्बन्धित कुराहरू, यो धान खेती लगायत चाहिँ थुप्रै बाली बिरुवाका मा पोषणका कुरा, गोडमेलका कुरा, रोग किराका कुरा, प्रविधिका कुरा मैले चाहिँ किसान कृषि फर्म र तपाईँको चाहिँ कृषि प्रबिधि युट्युब नामको च्यानलमा चाहिँ राखेको छु। यहाँहरूले त्यहाँ गएर चाहिँ किसान इसान कृषि फर्म र कृषि प्रबिधि युट्युब च्यानलमा गएर चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। यति भन्दै आज हाम्रो यस धान दिवसको भिडियो बाट म चाहिँ बिदा हुन चाहन्छु। यहाँहरूले पनि यस्तै तरिकाले धान रोप्नुहोस्, धान उत्पादन वृद्धि गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय।